ल आज खानामा चाहिँ दुध भात साग भइरहन्छ जिन्दगी दुगुरा दुगुर गर्दा गर्दै भनेको। भात खान पनि राम्रोसँग पाइन्न छोरो त।
पाइन्न पाइन्न।
यो बाटोमा अहिले यति हिँड्दैनन् आसामको गाडी, थोरै ट्रक सबै आसामको ट्रक यता हिँड्छन् उहाँ, किनभने उहाँ टुल गेट छ एउटा। यो गाडी यस्तो सकि नसकी हिँड्छन् यत्रो लोड बोकेर उकालोमा, कति पल्टे पल्टे यस्ता गाडी यहाँ। क्या गएको? अब बिट्टु पढ्ने भनेको स्कुल यही हो, क्लास नर्सरी यता छ होला सायद। ल अरूले बाँध्दै गर्छन्, हामीले बाँधेको हाल्दै गर्नु पऱ्यो, एक गाडी बनाएर गइहाल्नु पऱ्यो, अनि फेरि आउनु पऱ्यो एक गाडी। उहाँबाट चिया खान पऱ्यो भने दुगुर्दै आएको दुईवटा चिया खत्तम बनाएछन्। हेलो गाइस, नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। ल म चाहिँ यहाँ दुध पुऱ्याउन आएको थिएँ, अब चाहिँ घाँस काट्न हिँडेको। हाम्रो यहाँ के हाल्दैछन् बिहान बिहान जङ्गलतिर पसेर भनेको त भात खान थालेछन्। भात नखाइ आएको थियौँ हामी चाहिँ, अनि भात खाएर यतैबाट घाँस काट्न जाने भनेको दुधको गाडी अझै आएको छैन। दुधको गाडी आएपछि घाँस काट्न जाने हो। गाडी यहाँ ल्याएर राखिदिएँ, गाडी आउँछ एकछिनमा, दुध हाल्ने, भात पनि खानु पऱ्यो। यहाँ कुरेम कुरेम आएन दुधको गाडी। ए दुधको गाडी आउँछ भने त हामी भात खाएर पनि भ्याइन्छ भनेर भात खान थालेको यहाँ। बिट्टु, म, बहिनी, रूपा चारजनाबाट आयो घाँस काट्न। बिहान घर भात खान भेट्ने यस्तो छ। बिहान भात पनि नखाइकन दुगुरा दुगुर गरेर दुध पुऱ्याउन आयो। दुध पुऱ्याएर अब सिधै घाँस काट्न ऊ माथि जाने यता बाटोतिर घाँस काटेर आएर अनि काममा जान। आज पराल बाँध्न छ, बिट्टुको स्कुलमा जान छ, किताबहरू दिने अरे बिट्टुलाई आज धेरै काम छ, त्यही भएर बिहानै हिँड्यो घाँस काट्नलाई। ल आज खानामा चाहिँ दुध भात साग।
मलाई दुध।
ल दुध खान्छस् र? देऊ नि त, देऊ यसलाई दुध। ल थप।
अनि उतो।
कुन? यसमा छ र दुध? ओ अब्बै बुम गर्छ नि दुध त। कस्तो गरे गरे?
भातमा हालेर खाने।
दुधको गाडी आएछ क्या हौ? भात खान दिन्न नि फेरि दुधको गाडी आएछ। आसेन आसेन, ल ल भात खा, भात छिटो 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 बिट्टु आसेन खाइहाल। दुधको गाडी आउँछ भात खाएर नि भ्याइन्छ। ल ल छिटो हो, त्यहाँ बस्छ, त्यहाँ भात खाएर भ्याइन्छ। दुधको गाडी आउँछ, दुधको गाडी आउँछ, भात खाएर भ्याइन्छ। भात खाने बित्तिकै अनि गइहाल्ने घाँस काट्न फेरि। ए भात खाएर नभ्याउँदै दुधको गाडी आयो। अब भात खाँदा खाँदा दुगुरा दुगुर यिनीहरू घरि कुर्दा कुर्दा आउँदै आएनन्। हैरान छ, हँ हैरान छ जिन्दगी दुगुरा दुगुर गर्दा गर्दै भनेको। भात खान पनि राम्रोसँग पाइन्न छोरो त।
पाइन्न पाइन्न।
भयो अब आधा भात खाएर दुध हाल्यो, अब फेरि आधा भात खान फेरि। तिमीले भ्याउ? बिट्टु छिटो खाइ। खै बिस्कुट पनि छ त। ओहो बिस्कुट पनि खान पाइयो त आत्तै। कत्रो कत्रो ट्रक हिँडेको हाम्रो बाटोतिर अचेल त। ल खाना खाएर भ्याइयो, नास्ता गरेर भनौँ न, नास्ता गरेर भ्याइयो, अब जाने हो सिधै घाँस काट्नलाई। यो बाटोमा अहिले यति हिँड्दैनन् आसामको गाडी, थोरै ट्रक सबै आसामको ट्रक यता हिँड्छन् उहाँ, किनभने उहाँ एउटा टुलगेट छ नि त, उहाँ अगाडि भैरवभन्दा अगाडि त्यो टुलगेट काट्न, टुलगेट जाने भने पैसा दिनु पऱ्यो, यताबाट आउने भने पैसा दिनु पर्दैन भनेर सब गाडी यहाँ चढ्छन् माथि, सिलङ निक्लिन्छन् यहाँबाट। यहाँबाट पन्थर हुँदै जान्छन् होला सायद, पन्थर पोलो हुँदै जान्छन्, किनकि उता टुलगेट दिनुपर्छ नि त, यहाँ टुलगेट दिन पर्ने। एउटा कुरो फाइदा पनि भयो, एउटा कुरो नजिक पनि भयो यहाँबाट भनेर सब गाडी यहाँबाट आउँछन्। हिँड्न पनि डर हुन थाल्यो यो बाटो अहिले त। पहिला पहिला एउटा गाडी हिँड्थेन, अहिले पुरा ट्रक रातभरि यही बाटो हिँड्छन्। यो गाडी यस्तो सकि नसकी हिँड्छन् यत्रो लोड बोकेर उकालोमा, पछाडि पछाडि हिँड्न पनि डर हुन्छ। ऊ पछाडि हिँड्यो भने पछाडि नै आउने हो कि भन्ने डर। कति पल्टे पल्टे यस्ता गाडी यहाँ, कोही तलतिर गयो यो त तलतिर, ऊ त्यहाँ माथि पाखामा अनलाइनको सामान सब छिरल बिरल हुन्छ नि त पल्टेर गाडी। अनि चढ्न पो गाह्रो छ त्यसमा त।
सजिलो छ। ऊ त्यहाँ यस्तो सट्ट काट्यो अनि तल यस्तो काट्दा काट्दा यस्तो।
सट्ट ल जाऊ, ल सट्ट ल जाऊ त, कस्तो अरे?
यहाँबाट चढ, सट्ट झार, सट्ट झार, सट्ट झार, सट्ट झार।
अँ। ल जाउँ त सट्ट सट्ट चढेर।
कहाँ सक्छु म?
उनी माथि जाऊँ हुन्न, माथि जाने भनेको त ट्रक देखेर डर लाग्यो माथि जान। पहिला तँ जाओस् अनि बल्ल जाने। आयो भने पछाडि नै आउँछ। चल बुढा चढ्न सकेन, अब यहाँ काट्ने हो यो घाँस चाहिँ। अस्ति आएको थियो एकचोटि, अब अझ एकचोटि यहाँ दुईचोटि तिनचोटि काट्ने घाँस त छ। निक्ल्यो है भित्तो। चढ्न चढै झर्न सकेको छैन यस्तो। यस्तो गाह्रो छ घाँस काट्न, घाँस छैन नजिक।
यता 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 यता। हो त्यहाँ डाइरेक्ट घाँसमा फँगाला फँगाला न, पर जान्छ माथिबाट। अहिले क्या गएको?
यस्तै यस्तै।
ओ
दुख्यो।
लडेको साँच्चैको केमा लाग्यो? ल यता उठा उठा त्यहाँ खै खै त्यो
अनि म झर्छु, निस्किन्छ नि। गड्डो रहेछ नि त।
अनि थाहा छ गड्डो छ भने थाहा छ त। अनि भैँसी चढेको बुढा माथि टाढातिर बस कति बजाएको। अनि भैँसी पनि माथि पाखा पाखा हिँड्छ। हँ, भैँसी त तल तल गोटा गोटा हेर्छ।
दुख्यो।
ल घाँस पनि काट्यौँ, घाँस पनि हाल्यौँ, बाल्टिन बाँध्यौँ। अब चाहिँ हिँड्यो घरतिर। तर घर पुग्छ पुग्दैन घाँस आज, त्यो ढल्केछ यतातिर, गाह्रो भयो नि भयो घर पुग्न। तर आराम जाम के अरे, झरेछ नि अलिक बाटोमा गएर हाल्न होला, भारी भयो गाडीलाई नि आज त। टेलर ल्याएन खालि जिपमा मात्रै धेरै काटियो नि त घाँस। फेरि ठेकी झरेछ यहाँ आएर, घाँस त झरेन, ठेकी लत्रियो। अब फेरि ठेकी बाँध्न पर्ने भयो। गाडी सानो भयो, के गर्ने हो? टेलर लिन हिँड्यो भने झ्याउ हुन्छ। के भयो बिट्टु?
पुच्छर यता उता हाल्दै।
ला बर्बाद भएछ नि। ल घाँस ल्याएर झारेँ, यत्रो सानो गाडीमा यत्रो घाँस आएछ, जबरजस्ती हालेर। अब चाहिँ खाना खाने अनि दुगुरिहाल्ने फेरि स्कुलतिर जान छ उता पराल बाँध्न। पहिला खाना खाऊँ अलिकति अनि गइहाल्ने फेरि। खाना खान पऱ्यो पहिला नयाँ पाकघरमा। हामीले हिजो बनाएको पाकघर नयाँ। हामीले यहाँ फर्म भर्न खोजेको, बिट्टुको ब्लड ग्रुप खोजेको, एउटा भेटाइएन, एउटामा पनि लेखेको छैन कि ब्लड ग्रुप। यो के हो बिट्टु? खै बिट्टु लेखेर रहेछ यसमा नि। आहो बिट्टु, बिट्टु गौतम लेखेर रहेछ।
जानेर हो कि नजानेर हो नि के हो यस्तो? जानेको भए त्यस्तो हुनु खोज्नु।
छ कतापट्टि छ नि त, छ के खोज न राम्रोसँग, हल्ला नगरिकन। ल त्यसमा छैन, त्यसमा छैन।
के हो है?
खै कागजपत्र धेरै भएर कता छ खै अत्तो पत्तो छैन।
फालिदिउँ त नचाहिने।
कहाँ नचाहिने हो, यो चाहिन्छ नि केटाकेटीको सब राखिदिनुपर्छ। के हो बिट्टु त? बिट्टु लेखेको छ नि। ए बिट्टु गौतम, तर अहिले त नवीन हो नि बिट्टुको नाम, यसको नाम नवीन हो। यहाँ नि छ, अरू पनि छ है, थुप्रै छ यस्तो बिट्टु बिट्टु लेखेको। यो फर्म है बिट्टुको भर्न खोजेको, नाम लेखियो, अरू यहाँ ब्लड ग्रुप चाहियो अरे, ब्लड ग्रुपै भेटिएन। म र बिट्टु चाहिँ हिँड्यो स्कुलतिर, बहिनीहरू गयो, बहिनीहरू बाबा जानुभयो पराल बाँध्न। म स्कुल जान्छु पहिला, स्कुलबाट त्यतैबाट पराल लिन जान्छु, पराल बाँध्न जान्छु, पराल पनि लिएर आउँछु, टेलर पनि लिएर जान्छु।
लाई ब्याग मेरो ल।
ल बोक बोक छिटो बोक हिँड। ल ल गाडीमा टेलर पनि लगाइदिएँ, बिट्टु बसी पनि सक्यो। अब हिँडेको म र बिट्टु भएर।
त भरेन त, भर्ती नै रहेछ त।
भर्ती छ? ल ल ल ल ल काम गर्ने मान्छे पानी हाल्न भनेको पुत्ताएर उफ्रेर।
अँ, पुत्ता र यो मात्रै काम हुन्छ के अरे? अरू काम हुन्न
मेरो त अरू काम छैन, तिम्रो मात्रै छ।
छ त के अरे? अनि कति काम छ?
मान्छेको दुगुरा दुगुर छ, उठेदेखिबाट ऊ कहाँ हाल्यो अब, ऊ खत्तम यहाँ भिजाएर भित्र। ला यो गाडीमा त बर्खा त हुन्न हुन्छ, सबै पानी भित्र आउँदो रहेछ।
कहाँ हाले भित्र?
स्कुलमा आइपुग्यो, मिसहरू पो छन् कि छैन, गाडी त रहेछ। आइबिट्टु आइज। ल किताब दिन त लाइन रहेछ। ल मान्छे वान सिम कट्ने। हेलो भन्, हेलो भन्। एकजनाको यतिको बुक हुन्छ है, बोकेर आउन पनि गाह्रो हुन्छ स्कुलमा। बिटुलाई यदि बोकेर दिने भने त 3 दिन लाग्छ हो स्कुलमा आउन। अनि नजिक स्कुल हुने पनि ठिकै छ, टाढा टाढा हुने भने त्यत्रो बोकेर आउन झर्छ नि। अब बिट्टु पढ्ने भनेको स्कुल यही हो, क्लास नर्सरी यता छ होला सायद। मिसहरू त गयो खाना खान, हामी आएको खाना खान ढिलो भएर गए। अब आउँछन् बल्ल बिट्टुलाई किताब दिन्छन्। अनि बिट्टु मिसहरू खाना खाना गयो, म र बिट्टु गएर चाहिँ दोकान गएर आउनु पऱ्यो। त्यतिखेरसम्म मिसहरू पनि खाना खाएर आउँछन्, किताब पनि दिन्छन्। अनि जाने पराल हाल्न भनेको ढिलो भयो आज पराल बाँध्न जान नि। अनि पराल बाँध्न जाने ढिलो भयो नि बिट्टु। ल मिसहरू चिया खाएर आएँ, मैले चाहिँ चिनी लिएर आएँ 1 किलो। अनि चिया खानलाई पराल बाँध्दाखेरि अब चाहिँ पाइन्छ किताब। अब किताब लिएर गइहाल्ने, ढिलो हुन्छ अरे फेरि। ल हिँड हिँड बिट्टु हिँड, किताब लिइहाल्ने। अँ बाइक अलिक हिँड्ने, यसले फेरि बाइक भनेर हैरान गरिरहेको छ। ल बिट्टुले युनिफर्म यहाँबाट पायो, किताब उताबाट। ल बिट्टुले पायो यति किताब, किताब कपी गरेर यति पायो। बिट्टुले एक्लै बोकेर आउनु सक्छ यत्रो। यहाँ पायो टाई मोजा जुत्ताहरू, जुत्ता भन्दा पनि टाई मोजा बेल्ट, यो यसलाई कपी उ गर्ने कभर गर्ने, यति नै हो बिट्टुको आज सामान। पैसा टन्नै लाग्दो रहेछ यतिमा पनि। ल केही छैन, राम्रोसँग पढ्छ है बिट्टु है, पढ्छस् नि राम्रोसँग। उयो गाडी कति 10वटा बाँधेर जाने अझ, पराल त थुप्रै छ त अझै। हँ ल अरूले बाँध्दै गर्छन्, हामीले बाँधेको हाल्दै गर्नु पऱ्यो। एक गाडी बनाएर गइहाल्नु पऱ्यो, अनि फेरि आउनु पऱ्यो एक गाडी। ल अलिकति त हालियो, अब पुऱ्याएर आउनु पऱ्यो एक खेप। यिनीहरूले बाँध्दै गर्छन्, हामी एक खेप पुऱ्याएर आउँछौँ। ल एक गाडी त लिएर आइपुऱ्यायो घर भर्खर, अझ एक गाडी छ लिन जान। आरामले आयो भन्दा नि भयो, धेरै मुठा थिएनन्, कम्ती हाले कम्ती गरेर हालेको, आराम लिएर आयो एक गाडी त। अब एक गाडी लिएर आउने नि काम खतम। वहाँबाट चिया खान पऱ्यो भन्दा दुगुर्दै आएको, दुइटाले चिया खत्तम बनाएछन्। कति चिया खाएको? धेरै? किन खाएको? हामीलाई खोइ चिया, हामीलाई खोइ चिया किन सबै खाइदिएको? हामीलाई खोइ राखेको? हामी त उहाँ चिया खाने, घरमा चिया पनि नखाइ आएको झन्। हिँड्नु काम गर्ने।
यो भात पाक्छ बला
पाक्दैन, पाक्छ पनि पर्दैन, उहाँ घरमा पकाएर आएछ नि।
पाक्छ
ल्याइस् लिएर लिएर हो, त्यो राख, त्यो राख। अँ जा फेरि फेरि लिएर भ्याइयो दुई ट्रिप पराल हालेर। अब चाहिँ हिँड्यो घरतिर। भ्याइयो, सबै बाबाहरू पनि गर्नु जानुभयो, बहिनीहरू पनि गए। रात पनि पऱ्यो, उहाँ त जुन पनि निक्लेको थिएन। ऊ त्यहाँ जुन पनि निक्लिन थाल्यो। घाम पनि जुन हुन्, जुन हुन्, जुन हुन् कि घाम हो र जुन हो, कहाँ यतिखेर घाम हुन्छ नि हो रात पर्ने बेला। पराल ल्याएर झारियो, एक महिनालाई पुग्ने पराल त झारियो। अब भयो खत्तम भयो काम परालको। यो अलिकति पाइएको थियो बिचमा, त्यही लिएर आएको, नभए त यहाँ नि छ। यताको पराल भ्याइयो नि त, एउटा टोवा, यो एउटा टोवा राख्ने भनेको कि अलि दिनलाई। जा दिनभरि यो काम पनि भइयो, थाक्यो पनि। अब चाहिँ दान दिन छ, गाई दुन्छ, अनि त्यसपछि काम खतम। गर्नु बजार गएको थिएँ, बजारबाट आयो। अ गर्नु खै ल्याऊ बिस्कुट। मैले आजको काम पनि भ्याएँ। रूपा र बिट्टु चाहिँ गएँ माइततिर, म चाहिँ सुत्न थालेको। आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।